नमस्कार, तपाई अहिले नवीन खबर हेर्दै हुनुहुन्छ। सही सूचनाको क्रममा आज हामी तपाईहरूलाई यो कोरोना भाइरसको अपडेट लिएर आएका छौँ। विश्वभरि अहिले कोरोना भाइरसको महामारी चलिरहेको छ। विश्व अहिले महामारीको लकडाउनमा छ। त्यसै क्रममा नेपाल पनि आज दोस्रो दिन लकडाउन गरिरहेको छ। नेपालले लकडाउन दोस्रो दिन गरिरहँदा यो लकडाउन गरेसँगै सङ्क्रमणको त्रास आम मानिसमा फैलिरहेको छ। मानिसहरू कोरोना भाइरसको सङ्क्रमण हुने त होइन भनेर त्रसित भएर अहिले बसिरहेका छन्। नेपालमा किन सङ्क्रमण बढ्यो त? नेपाल एकाएक लकडाउनमा किन जानु पर्यो? आखिर नेपालमा चैत्र 4 गते आएको कतार एयरवेजको एउटा जहाजमा आएकी एक महिलालाई कोरोना पोजिटिभ देखिएपछि नेपालमा एकाएक सन्तास फैलिएको छ। जुन चैत्र 4 गते आएको उक्त कतार एयरवेजको जहाजमा 158 जना यात्रु सवार थिए। उक्त सवार यात्रुहरूमध्ये एकजनालाई पोजिटिभ देखिएर अहिले टेकु अस्पतालमा उपचार गराइरहेकी छिन्। फ्रान्सबाट आएकी ती 19 वर्षीय महिलालाई 3 पटकसम्म परीक्षण गर्दाखेरि ती चौथो पटकमा मात्र उनलाई कोरोनाको पोजिटिभ लक्षण देखिएको थियो। त्यो पोजिटिभ लक्षण देखिएसँगै नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले त्यस जहाजमा आएका अन्य 158 जनाको खोजी कार्यलाई तीव्र रूपमा अगाडि बढाएको थियो। हिजोसम्ममा मात्रै ती 158 जना कहाँ गएका थिए, को कति सम्पर्कमा आए भन्ने तथ्याङ्क सार्वजनिक हुँदा 125 जना मात्र सरकारको सम्पर्कमा आएका थिए। अन्य 33 जना भने सम्पर्क विहीन थिए। सरकारले विभिन्न निकायलाई आग्रह गर्दै र जनतालाई आग्रह गर्दै त्यो उक्त दिन 4 गते आएका ती 158 जना मध्ये कोही विदेशबाट आएका ती व्यक्तिहरू छन् भने तत्काल स्थानीय निकायमा खबर गरिदिन हुन अनुरोध समेत गरेको थियो। यही विषयलाई लिएर स्थानीय निकायले पनि ती व्यक्तिहरूको खोजीलाई तीव्र रूपमा अगाडि बढाए र आम नागरिकलाई ती 4 गते आएका 158 जना मध्ये रहेका कोही यात्रु छन् भने सम्पर्क गराइदिन र गरिदिन भनेर अनुरोध पत्रहरू समेत लेख्यो। र यसै क्रममा कास्कीमा पनि 2 जना सम्पर्कमा आएका छन्। हामीले यो समाचार तयार पार्दासम्म उनीहरूलाई यो कोरोना भाइरसको सङ्क्रमणको लक्षण देखिएको या नदेखिएको पुष्टि नभएको र उनीहरूलाई सम्पर्कको लागि, उनीहरूको परीक्षणको लागि नमुना परीक्षण काम भइरहेको बताइएको छ। कास्कीका ती 2 जनालाई एकजनालाई कास्कीकोटबाट र अर्कोलाई हेम्जाबाट लगिएको भन्ने जनाइएको छ। आज बिहान मात्रै कास्कीकोटमा एउटा एम्बुलेन्स आएर उक्त सङ्क्रमित भएको व्यक्ति हो या त्यो यात्रा गरेको व्यक्तिलाई लगिएको बताइएको छ। तर ती लगिएका व्यक्ति सङ्क्रमित नै हुन् भन्न पुष्टि चाहिँ अहिलेसम्म भएको छैन। उनका परिवारलाई पनि अब सरकारले र जो आधिकारिक निकाय हो उनीहरूले सङ्क्रमित भएमा उनीहरूलाई क्वारेन्टाइनमा राख्ने बताएको छ। उनीहरूको नमुना परीक्षण यति बेला भइरहेको छ। यो कोरोना भाइरसले विश्वभरि महामारीको रूप लिएको छ र विश्व लकडाउनमा हुँदा अहिले करिब 4 लाख मानिसहरूलाई यसको सङ्क्रमण देखिएको छ भने करिब 18,000 जना मानिसहरूको यो भाइरसबाट ज्यान गइसकेको छ। भारतमा मात्रै 12 जनाले ज्यान गुमाइसकेका छन्। छिमेकी राष्ट्र भारतमा द्रुत रूपमा फैलिएको यो भाइरसपछि नेपाल पनि त्रसित त्रसित रूपमा बाँचिरहेको छ र आम नागरिकहरू आफ्नो स्वास्थ्यको कामना गर्दै बसिरहेका छन्। यो कोरोना भाइरस सर्ने चरणहरू के के हुन्छन् त? हामी तपाईहरूलाई यो सर्ने चरणहरूको बारेमा बताउन गइरहेका छौँ। यो पहिलो चरण भनेको यसको 4वटा चरणमा फैलने गर्छ यो कोरोना भाइरस। पहिलो चरणमा विदेशबाट आएका मात्र यो उनीहरूलाई देखिने गर्छ। जो विदेशबाट आउने गर्छन्, आएका छन्, यात्रा गरेका छन्, यात्रा गरेर ट्राभल हिस्ट्री देखिएकाहरूलाई यो देखिने सम्भावना बढी हुन्छ। र दोस्रो चरणमा विदेशबाट आएका आफन्त वा उनीहरूको सम्पर्कमा भएकाहरू मात्र कोभिड-19 को पोजिटिभ देखिने गर्दछ। तेस्रो चरणमा कहीँ कतै नगएका र विदेशबाट आएकाहरूको सम्पर्कमा पनि नरहेकाहरूलाई कोभिड-19 पोजिटिभ देखिने चरण हो यो।
अर्को चौथो चरण जो महामारीको चरणमा का रूपमा पनि लिने गरिन्छ। चीन र इटली चौथो चरणमा गुज्रिएका राष्ट्र हुन्। भारत तेस्रो चरणमा प्रवेश गर्दैछ, नेपाल पहिलो चरणमा छ। त्यसैले गल्ती चीन भाइरस नयाँ भएको कारण चीनलाई भाइरसको बारेमा थाहा पाउन झन्डै 3 हप्ता मात्रै लाग्यो। इटली भाइरसको विषयमा इटलीलाई पुरा जानकारी भइसकेको थियो। इटली दूरीमा भर परे। एसियामा फैलिएको उक्त भाइरस हो भन्ने इटलीमा ठूलो भ्रम भएको थियो। साथै जनताले पनि सजगता, पूर्व तयारी र सरकारले भनेको कुनै पनि आदेशको सही पालना नगरेका कारण इटलीमा ठूलो महामारी खेप्नु परिरहेको छ इटलीका जनताहरूले। भारतको विषयमा पूर्ण जानकारी भारतलाई छ, यसलाई रोक्न पूर्ण रूपले लागि परेको पनि छ। तर इटलीको जनता चाहिँ भारतीय जनताको अटेरीपन र हेलचक्राइ नै भारतको लागि तेस्रो चरणमा पुग्नुको कारण बनेको छ। नेपालको कुरा गरौँ। नेपाल भाइरसको विषयमा पूर्ण जानकारी छ, तपाईँहरू पनि यसको विषयमा जानकारी हुनुहुन्छ। सजगता, पूर्व तयारी र सरकारको आदेश पालना गर्ने हो भने पहिलो चरणबाटै हामी यो भाइरसलाई नियन्त्रण गर्न सक्छौँ। हामीले सोचेभन्दा 100 टाइम भयानक छ यो भाइरस। भारतको स्थिति पनि डरलाग्दो बन्दै गएको छ। हामीलाई दोस्रो र तेस्रो चरणमा सँग भिड्न धेरै नै गाह्रो हुनेछ। चौथो चरण त परको कुरा हो। त्यसैले हामीले कोभिड-19लाई पहिलो चरणमा हराउनु बुद्धिमानी हुनेछ र यो सोचेभन्दा सजिलो पनि छ। लकडाउन र कर्फ्यूको पूर्ण रूपमा पालना गरौँ। घरबाट बाहिर निस्किँदै ननिस्कने, हात साबुन पानीले धोइरहने, मास्कको प्रयोग गर्ने, सही सूचना लिने र दिने, भिड र हुलबाट टाढा रहने, खोक्दा हाच्छिउँ गर्दा छोप्ने, कोभिड-19का लक्षण देखिए तुरुन्त अस्पताल भर्ना हुने। हामी आफैबाट सुरक्षा अपनायौँ भने यो भाइरसबाट हामी बस्न सक्छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफूलाई सुरक्षित राख्नुहोस्। बेला बेलामा साबुन पानीले हात धुनुहोस् र हामीलाई हेर्दै गर्नुहोस्। हामी तपाईँहरूलाई यस्तै सूचनामूलक, जानकारीमूलक हाम्रा यी खबरहरू दिइरहनेछौँ र यो कोरोना भाइरसको बारेमा तपाईँहरूलाई अपडेट गरिरहनेछौँ। यो विश्वभरि महामारीको रूपमा फैलिरहँदा हामी पनि सचेत हुनु जरुरी छ। दोस्रो दिन लकडाउन हुँदा काठमाडौँदेखि विभिन्न सहरहरूमा पनि यो सुनसान रूपमा देखिएका छन्। काठमाडौँबाट आज बिहान मात्रै एउटा सामग्री बोकेको कन्टेनरमा 52 जना यात्रुहरू वीरगञ्ज पुगेको खबर सार्वजनिक भएको छ। यस्ता नियम उल्लङ्घन गर्नाले हामी आफै सङ्क्रमित हुने गर्छौँ र यो सङ्क्रमित हुनबाट हामी आफै बच्ने हो र सजग हुने हो। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।